प्रवचनको निमित्त राख्न चाहन्छौँ र सो प्रवचन राखिदिनका निमित्त पूर्व माननीय भाषा आयोगका उहाँ पूर्व माननीयज्यू तथा राष्ट्रिय प्रतिभा पुरस्कार प्राप्त गर्नुभएका व्यक्तित्व, निकै नै हाम्रो तामाङ समुदायको निमित्त लेख रचना गर्नको निमित्त, एउटा दस्तावेजीकरणको निमित्त महत्त्वपूर्ण योगदान दिनुभएका व्यक्तित्व यहाँ उपस्थित हुनुहुन्छ। दिग्गज व्यक्तित्व आदरणीय अमृत योन्जन तामाङज्यू, यहाँलाई हार्दिक अनुरोध गर्दछु यस विद्वत प्रवचनको निमित्त कृपया जोरदार तालीले उहाँलाई स्वागत गरिदिनुहोला। यहाँहरू सम्पूर्णलाई पुनर्स्मरण गराउन चाहे, हाम्रो महिला र समताको अधिकारको विषयमा उपप्राध्यापक त्रिभुवन विश्वविद्यालयबाट सुमित्रा देवी घिसिङले बिनाथिङको कथामा जातीय दमनका विरुद्ध प्रतिरोध विषयमा उहाँले आफ्नो कार्यपत्र प्रस्तुत गर्नुहुनेछ। तत्पश्चात आदिवासी अध्येता श्री मायालु गेसुज्यूले झ्यो अथवा पेवा प्रणाली तामाङ महिलाको भविष्यको आर्थिक सुरक्षा र आत्मनिर्भरता विषयमा आफ्नो कार्यपत्र प्रस्तुत गर्नुहुनेछ। तत्पश्चात सेतेमान तामाङज्यू, उहाँ मानवशास्त्री हुनुहुन्छ। उहाँले तामाङ समुदायमा ग्राही, फेटा र द्रौको सामाजिक र सांस्कृतिक महत्त्व, जुन मानवशास्त्रीय दृष्टिकोणमा एक अध्ययन भनी उहाँले कार्यपत्र प्रस्तुत गर्नुहुनेछ। तत्पश्चात म आफै छु, आदिवासी तामाङको कानुनी अधिकारको विषयमा पनि कार्यपत्र प्रस्तुत हुनेछ। तत्पश्चात कृपाश्वर घिसिङज्यूले नेपालको कानुनमा चारधाम भन्ने विषयमा उहाँले आफ्नो कार्यपत्र प्रस्तुत गर्नुहुनेछ। तत्पश्चात सन्जिला मोक्तान, अनुसन्धाता, मार्टिन चौतारीबाट लैङ्गिक सीमाहरू तामाङ समाजभित्र तामाङ महिलाको शिक्षामा पहुँच र असमानता विषयमा उहाँले आफ्नो कार्यपत्र प्रस्तुत गर्नुहुनेछ। तत्पश्चात हाम्रो प्यानल छलफल हुनेछ विश्वविद्यालयमा तामाङ विषय र भाषा सम्बन्धमा, जहाँ डाक्टर लोकबहादुर लोप्चनजी हुनुहुन्छ। त्यसै गरी सचिव भाषा आयोग उपप्राध्यापक डाक्टर खगेन्द्र प्रसाई, डिन शिक्षा तथा सामाजिक शास्त्र संकाय नेपाल खुल्ला विश्वविद्यालय र प्राध्यापक डाक्टर टीकाराम पौडेल काठमाडौँ विश्वविद्यालय। टेक्निकल टिमलाई अनुरोध गर्दछु, कृपया म्युजिक अफ गरिदिनुहोला।
सन् 1932 देखि हाम्रो आफ्नो प्यारो जातीय नाम तामाङ, तामाङ लेख्नु नियम छ, सुनिश्चित भएको हो। यस अवसरमा म उहाँप्रति भावपूर्ण श्रद्धासुमन प्रकट गर्दछु, अर्पण गर्दछु। आज म धेरै नयाँ कुरा त भन्दिनँ। आज म विशेष गरी तामाङ पहिचान दिवस र तामाङ ज्ञान दिवसको ऐतिहासिक सन्दर्भमा साथै तामाङ ज्ञानशास्त्र इपिस्टेमोलोजीको बारेमा आफ्ना धारणाहरू यहाँहरू समक्ष राख्ने प्रयास गर्नेछु। तर कतिपय मेरा कुराहरू चाहिँ अघि बिहान पनि धेरैले बोलिसकेको हुनाले अब यो मेरो बोलाइ कमजोर पर्नेछ। सर्वप्रथम म तामाङ पहिचान दिवसको बारेमा अझै हामीमा रहेको भ्रमको निवारण गर्न चाहन्छु। अझै पनि हामीमा धेरै भ्रमहरू रहेको मैले थाहा पाएको छु र यो निवारण गर्न चाहन्छु। अघि पनि धेरै कुरा उठिसकेको छ। इस्तिहारमा लेखिएको छ, जुन इस्तिहार तामाङको बारेमा छ, त्यो के लेखिएको छ भने, तामाङ जातलाई लामा भोटे भन्ने चलन चलेकोमा अरू अरू अनेक किसिमका जात थरकाहरू पनि लामा भोटे भनी बोलाइने र लेखिने हुनाले कुन भोटे के जात थरको हो के छुट्टिने भएन। हामी 12 तामाङलाई आफ्नो तामाङ जात भन्ने भनिने लेख्ने लेखाइने गरे पक्ष हुँदो हो भनी सो तामाङ जातका सरदार जङ्गबहादुर तामाङ अगुवा भई जाहेर भएको कुरा मनासिबै लेखिएको हुँदा यो इस्तिहार जारी गरी बक्सेको छ। यो इस्तिहारको भनाइ हो। यो इस्तिहार जारी भएको समयमा पनि तामाङ शब्दको प्रयोग हुँदो रहेछ। कि निवेदक आफै तामाङ लेखेकै छ। तामाङ जातलाई यसो यसो भन्छ भने पनि त्यहाँ आएको हुनाले त्योभन्दा अगाडि पनि त्यति बेला पनि तामाङ जातको कुरा चलेको रहेछ भन्ने यो इस्तिहारले प्रष्ट पार्छ। तामाङको साथसाथै अन्य जातिले पनि लामा भोटे भनिने हुँदा प्रष्ट छुट्टिने गरी तामाङ लेख्ने लेखाइने गराउन जङ्गबीर तामाङले नेपाल दरबारलाई निवेदन दिएको देखिन्छ। यसको अर्थ के हो भने थियो तर तामाङले मात्रै होइन लामा भोटे भन्ने, अरू अरू जातिलाई पनि लामा भोटे गर्ने भएको हुनाले यसलाई चाहिँ अबदेखि चाहिँ तामाङ लेखाउनुपर्छ, लेखाउनुहोस् भनेर अनुरोध पत्र पठाएको देखिन्छ स्पष्ट रूपमा हो।
यो इश्तिहार जारी हुनुभन्दा निकै अगाडि पनि तामाङ लेखिन्थ्यो। हाल तामाङ लेखिएको एक दर्जन जति अभिलेख प्राप्त छ। 13औं शताब्दीको एउटा अभिलेखमा पनि जाति नामको अर्थमा तामाङ शब्दको प्रयोग भएको हो। 19औं शताब्दीमा तामाङ जातिलाई सम्बोधन गर्न लामा भोटे मात्र होइन, काठ भोटिया भनेर 1811मा लेखिएको छ। भोटिया, मुर्मी, भोटे मुर्मी, लामा, तामाङ, थामाङ, निसुङ, सेङ, केसाङ आदि एक दर्जन जाति नामले तामाङहरूले सम्बोधन गर्दो रहेछ त्यति बेला। तपाईँले बेलायती लेखन हेर्नुभयो भने यी लेखन सबै लेखनमा विभिन्न नामले तामाङले बोलाइन्थ्यो, तामाङको चर्चा हुन्थ्यो। यसरी तामाङ जातिको पहिचान धुमिलिएको तत्कालीन परिवेश उज्यालाउनका लागि निवेदकले तामाङ लेख्ने लेखाउने गराउन निवेदन दिएको र सोको लागि नै दरबारबाट इख्तियार जारी भएको देखिन्छ। यस्ता गन्जगोल भएको नाम भएको बेलामा त्यति बेला हाम्रा पुर्खाले आजभन्दा 90 वर्षभन्दा अगाडि नै अब हामीले तामाङ लेखाउनुपर्छ भनेर जुन निवेदन चढायो दरबारमा, त्यो ठुलो ऐतिहासिक कुरा हो। विक्रम सम्वत 1889 भदौ 6 गते जारी भएको यस इश्तिहारलाई तामाङ पहिचान निखर भएको प्रष्टै छ। त्योभन्दा अगाडि तामाङ प्रखर थिएन, विभिन्न नामले बोलाउँथ्यो उसलाई। त्यसपछि नेपालका सबै सरकारी अभिलेख र बेलायती अभिलेखमा तामाङ लेख्न थाल्यो र तामाङ शब्द लेखनमा एकरूपता कायम भयो। त्यसपछि तपाईँ डेट हेर्नुभयो भने सबै विदेशी लेखनहरूमा तामाङ लेखेर आएको छ। नेपाल सरकारको सबै अभिलेखमा तामाङ लेखेर आएको छ। तर केही व्यक्तिगत लेखनमा भने तामाङलाई भोटे लेखिन्थ्यो। उदाहरणको लागि तपाईँलाई भनिदिउँ, 2000 साल 2000मा नेपाली साहित्यको महाकवि देवकोटाले भोटे गीत भनेर तामाङ गीत लेखेको छ। अर्थात् 90 111 वर्षसम्म यहीँकै कविहरूलाई थाहा रहन्छ, अब तामाङ नै लेख्नुपर्छ, भोटे भन्नु पाइँदैन भनेर। त्यो कवि महाकवि पनि देखियो। त्यो कविता तामाङ इतिहास, तामाङ साहित्य इतिहासमा छापिएको पनि छ। कैयौँ यस्ता तामाङ लेखक, नेपाली लेखक छन् जसले त्यसलाई पछिसम्म भोटे लेखिरह्यो, तर सरकारको डकुमेन्टमा अभिलेखको सबैतिर तामाङै लेख्यो। यस कारणले यसको महत्त्व छ भन्न खोजेको हो। एउटा अर्को प्रसङ्ग पनि जोडौँ। आजसम्म पनि लिम्बू र गुरुङ आदि जातिले आफ्नो जाति नाम पाइसकेको छैन। हालै मात्र लिम्बू जातिको लागि याक्थुङ विक्रम सम्वत 2068 78 साल गएको 2 वर्ष अगाडि मात्रै जनगणनामा याक्थुङ शब्दको पनि प्रयोग भएको पाइन्छ, प्रयोग भएको छ। पहिलो पटक लिम्बूहरूले यस जनगणनामा याक्थुङ शब्द पाएको छ। अब तपाईँले गर्व गरे नगरे 70 वर्ष 90 वर्ष अगाडि नै तामाङ पाइसकेको थियो। अझै पनि गुरुङहरूले तमु शब्द पाइसकेको छैन। तमु लेख्छन्, उसको दाबी छ, तर अहिले पनि सरकारी अभिलेखमा तमु छैन। त्यस्तो बेला तामाङ पुर्खाले आजभन्दा होइन 90 वर्ष अगाडि नै यो पहिचान ल्याउनु, यो धमिलिएको बेला भनेको यसलाई कम आँक्नु हुँदैन भन्ने हो। तर जानी नजानी हाम्रा केही अग्रजहरू नै भनौँ विद्वानहरूले यसलाई चाहिँ धुम्ल्याउने प्रयास भइरहेकोमा अलिकति अप्ठ्यारो मान्नै पर्छ हामीले। अर्थात् लिम्बूहरूले जाति नाम भर्खरै पाएको छ याक्थुङ। अहिले तपाईँले देख्नुभयो, यो प्रदेश नम्बर 1 को भाषाको नाम राख्दै लिम्बू अब्लिक याक्थुङ भनेर नाम गएको छ। यो पहिलो अभिलेख हो उनीहरूको डकुमेन्टमा। सर्वप्रथम तामाङ लजाङ नामक साहित्यिक संस्थाले तामाङ पहिचान दिवस मनाउन थालेको हो। यसको जस चाहिँ तामाङ लजाङले जानुपर्छ, जान्छ। त्यो इतिहास साँची छ। र यसपछि तामाङ नङखोर आदि सङ्घ संस्थाले पनि यस दिवसलाई निरन्तरता मनाइरहेको अवस्था हो। यो एउटा पाटो भयो। अब दोस्रो पाटो चाहिँ तामाङ ज्ञान महोत्सवको बारेमा केही कुरा राख्न चाहन्छु। तामाङ ज्ञान महोत्सवको सम्बन्धमा केही पृष्ठभूमि यहाँसँग विनिमय गर्न चाहन्छु। नेपाल सरकार शिक्षा मन्त्रालयबाट भारतको आन्ध्र प्रदेशमा बहुभाषिक शिक्षा कार्यक्रमको अवलोकन भ्रमण तय भएपछि 15 जनाको टोलीमा नेपाल बहुभाषिक शिक्षा कार्यक्रमका राष्ट्रिय प्राविधिक सल्लाहकारको हैसियतले अगुवाईसहित मेरो संलग्नता रह्यो। म दक्षिण भारतमा पुगेँ। 2065को हिउँदमा भएको एक हप्ते भ्रमणको क्रममा एक दर्जन जति बहुभाषिक विद्यालयहरूको अवलोकन गरियो। प्रत्येक विद्यालयको कक्षा कोठामा शिक्षक र विद्यार्थीहरूको क्रियाकलापले सजिएको थियो र एउटा कुनामा ज्ञान कर्नरको पनि व्यवस्था गरिएको रहेछ। भारतको जहाँ जहाँ मल्टिलिङ्गुअल एजुकेसन लागू छ त्यहाँ त्यहाँ प्रत्येक कुनामा विभिन्न कुना कर्नर छ, तीमध्ये एउटा कर्नर चाहिँ नलेज कर्नर भनेर लेखेको छ। त्यो कर्नरमा के हुन्थ्यो भने गाउँघरमा पाइने विभिन्न खालको ज्ञानवर्धक कुराहरू, ज्ञानको कुराहरू चाहिँ बालबालिकाले ल्याएर सजाएर राख्दो रहेछ। यसै क्रममा दिल्ली लगायतका स्थानहरूमा आदिवासी ज्ञान महोत्सव मनाउने गरेको जानकारी पनि मैले पाएको छु। त्यहाँ इन्डियामा पहिलादेखि नै आदिवासी ज्ञान महोत्सव मनाउने गरेको रहेछ। नेपाल आदिवासी जनजाति महासङ्घद्वारा विश्व आदिवासी दिवसको अवसरमा फुड फेस्टिभलको आयोजना गरिरहँदा तत्कालीन महासचिव आङ्काजी शेर्पालाई फोन मार्फत भारतको विद्यालयमा देखेको ज्ञान कर्नर र आयोजना हुने गरेको आदिवासी ज्ञान महोत्सव कुरा गरेँ मैले। उहाँले यस वर्ष तयारी भइसक्यो अमृतजी, अर्को वर्ष चाहिँ गरौँला भन्नुभयो र त्यो वर्ष अर्को वर्ष कहिले पनि आएन जनजाति महासङ्घको। यसको केही वर्षपछि बौद्धको एउटा चिया पसलमा एक हुल युवाहरू बीच कुनै ठोस काम गर्ने कुराकानी हुँदा मैले मेरो धङ्धकी राखेँ। मैले यस्तो देखेको थिएँ इन्डियामा, यसो कुरा गरेको थिएँ भनेर धङ्धकी राखेँ। तामाङ ज्ञान महोत्सव मनाउने निधो भयो। मलाई सबै नाम थाहा छैन, केही नाम यहाँ कुरा गर्छु, तपाईँले जान्नुहोला। सञ्जय लामा तामाङ, श्याम योन्जन, पेमा मोक्तान, मिङमार लामा लगायतका आधा दर्जन जति युवाहरूले लोसारको अवसरमा 3 दिने तामाङ ज्ञान महोत्सव बौद्धको छोर्तेन परिसरमा मनाउने निधो भयो। अनि क्रमशः कार्यक्रमको तालिका पनि तय भयो। एउटा चिया पसलमा पेमाजी यहीँ हुनुहुन्छ, सायद पेमाजी त्यहीँ हुनुहुन्थ्यो होइन, अरू पनि केही साथीहरू मैले नाम छुट्याएको थिएँ, गर्छु। छलफल गरेपछि एउटा केही न केही गरौँ, एकदम निराशको अवसर थियो। तामाङहरू सडकमा भन्दा बाहिर देखिँदैन थियो बौद्धिक मञ्चहरूमा। त्यति बेला हामी कुरा गर्थ्यौँ, त्यो एउटा मञ्च हो, अनि ल ज्ञान महोत्सव गरौँ भनेपछि श्यामजी पनि त्यहीँ हुनुहुन्छ अहिले। श्याम योन्जनको मलाई थाहा छ, त्यसले कसरी पढ्नुभयो भनेर त्यो ज्ञान मलाई थाहा छ। त्यसरी सुरु भएको हो। पहिलो 3 दिन तामाङ ज्ञान महोत्सव भव्यतापूर्वक सम्पन्न भयो। तत्कालीन शिक्षा मन्त्रीबाट कार्यक्रम उद्घाटन भएको थियो। मञ्चमा एक दर्जन जति अतिथिहरू विराजमान थिए। कार्यपत्र प्रस्तुति, विषय केन्द्रित छलफल, कविता वाचन, प्रतिभाहरूलाई पुरस्कारसहितको सम्मान, पुस्तक पुस्तिका, पत्रपत्रिका, वेशभूषा, बाल चित्रकला आदिको प्रदर्शनी समेत गरेर महोत्सव मनाएको थियो। यस कुरालाई तत्कालीन तामाङ पत्रपत्रिकाले पनि स्थान दिएका छन्। त्यसै गरी दोस्रो पनि सोही अवसर र सोही स्थानमा पहिलो जस्तै गरी तामझामसहित 2 दिने तामाङ ज्ञान महोत्सव मनाएको थियो। न्युयोर्कमा सम्पन्न हुने उत्तर अमेरिकी तामाङ समाजको प्रथम अधिवेशनमा कार्यपत्र प्रस्तुत गर्न म त्यसतिर संलग्न हुँदा तेस्रो वर्षको महोत्सव हुन सकेन, सो अवसरमा हुन सकेन छ। त्यसपछि भदौ 6 गते तामाङ पहिचान दिवसको अवसरमा तेस्रो तामाङ ज्ञान महोत्सव 2075 आयोजना गरिने तय भयो। 16 जना तामाङ प्रतिभाहरूको स्केच चित्रको कला प्रदर्शन। तामाङमा अहिलेसम्म तपाईँ याद गर्नु, कुनै पनि तामाङ घरमा कुनै तामाङको प्रतिभा झुन्डाएको हुँदैन। तामाङ अफिसमा तामाङको विभिन्न कार्यालयमा गएर हेर्नुहोस्, कुनै तामाङ प्रतिभा झुन्डाएको हुँदैन। हामी तामाङ प्रतिभालाई त्यति राम्रो माया गर्ने समुदाय होइन भन्ने लाग्छ कहिले। अहिले भर्खरै हामीले काम सुरु गरेपछि घेदुङले दुई तिनजना लगाएर राखेका छौँ।
यो सबैलाई सेल गर्ने
आज उहाँलाई पारिजातभन्दा अरू चिन्दैन थियो तामाङ घेदुङले पनि, अध्यक्ष अहिले आउनुहुन्छ होला। त्यसपछि अरू पनि चिनाउन थाल्यो हामीले।
अब यतापट्टिको छ।
अनि हामी 16 जना तामाङ प्रतिभाहरूको त्यहाँ चित्र प्रदर्शन भयो स्केचमा। हो त्यो 72को 75मा। धन्यवाद। 23वटा तामाङ पुस्तकको विमोचन एकैचोटि एकैपटक 23वटा किताबको विमोचन भएको थियो।
यो माथि नलानु।
सायद अहिलेसम्मको रेकर्ड त्यही होला, एकै दिन 23वटा किताब विमोचन हुनु भनेको सानो कुरा थिएन। 28वटा कार्यपत्र, 3 जनाको सम्भाषण सहित कार्यक्रम भव्यताका साथ सम्पन्न भएको थियो। वास्तवमा यो अहिलेसम्मकै मानक कार्यक्रम रह्यो। यसपछि यस महोत्सवमा निरन्तर पाइरहेको छ। अहिले हामी दशाैँ तामाङ ज्ञान महोत्सव मनाइरहेका छौँ। हो, तामाङ ज्ञान महोत्सव पूर्ण रूपैन तामाङ केन्द्रित भइआएको छ। गैर तामाङकोले पनि तामाङ केन्द्रित भएर नै बोल्ने लेख्ने गरेका छन्। सम्भाषण पनि तामाङ केन्द्रित नै हुने गरेको छ। सम्भाषण, मैले किनोटलाई सम्भाषण भने, हिन्दीले यो खुब चलाउँछ यो शब्दलाई। कार्यपत्र प्रस्तुति, विषय केन्द्रित बहस, कविता वाचन आदि कार्यक्रम मार्फत हालसम्म 200 भन्दा धेरै तामाङ तथा गैर तामाङ विद्वानजनले सक्रिय सहभागिता रहेको छ। प्राध्यापक डाक्टर महेन्द्र लामा, डाक्टर क्याथरिन एस मार्स आउँदै हुनुहुन्छ, डाक्टर गणेश योन्जन, डाक्टर मुक्तिसिंह लामा, सुकन्या वाइबा आदि लगायत एक दर्जन जति विज्ञजनले आफ्नो सम्भाषण राखिसक्नु भएको छ। यी सम्भाषण र कार्यपत्र मार्फत तामाङ ज्ञान विस्तृत भइरहेको छ। हजारौँजनाको प्रत्यक्ष उपस्थिति भएर वा श्रव्य दृश्य मार्फत आफ्नो ज्ञानको तिर्खा मेट्ने काम भइरहेको छ। गीत सङ्गीत बिना जमघट हुँदैन भन्ने भ्रम चिर्न पनि यो महोत्सव सफल भएको छ। तपाईँले अहिले पनि नेपाली कार्यक्रममा गीत सङ्गीत बिनाको चलाउँदैन। अझ पनि तामाङ टुँडिखेलमा हुने पार्टीका कार्यक्रम समेत, पार्टीका ठुलो नेताले बोल्ने कार्यक्रम समेत गीत सङ्गीतबाट सुरु गर्छ। के थाहा के भ्रम छ भने गीत सङ्गीतबाट सुरु हुँदैन बिना। तर हामीले ज्ञान महोत्सव बिना गीत सङ्गीतको सुरु गरेका छौँ, अहिलेसम्म यहाँ आइपुगेको छ। गीत सङ्गीतको बारेमा सुरु हुँदैन भने गीत सङ्गीतको बारेमा कुरा हुन्छ, गीत सङ्गीतको होइन। यसरी हामी यी सबै हाम्रा कार्यक्रमहरू यदि हामीले कुराहरू केही तलमाथि परेको छ भने तपाईँ अनलाइन मार्फत हेर्न सक्नुहुन्छ। प्रत्येक सालको गतिविधि अनलाइनमा आएको छ, म पनि हेर्दैछु। आज भोलि 6 गते हुँदै रहेछ उनीहरूको अङ्ग्रेजी एन्सर, त्यसले पुरा दिँदो रहेछ। अझ गजब लाग्छ। च्याट जिपिटी मैले आउँदैन थियो, हिजो अस्ति छोरीले भने च्याट जिपिटी हेर त भनेर च्याट जिपिटी खोजेको, उसले सबै दिँदो रहेछ। प्रत्येक सालको गतिविधि प्रत्येकले के के बोले समेत दिएको छ भनेपछि त सूचना त्यहाँ पो हुँदो रहेछ, हामीसँग छैन सूचना भनौँ भने। अनि गुगलमा तपाईँ जाने, गुगलमा हेर्नु, गुगलले भनिदिइहाल्छ। तामाङ ज्ञान महोत्सव भनेर टाइप गर्नुहोस्, उसले भर्खर दिन्छ। यस्तो छ। यसरी ज्ञान महोत्सव अगाडि बढेको हो। तर हामी एकदम अर्गनाइज ढङ्गले राम्रोसँग ज्ञान महोत्सवलाई अगाडि बढाएको छ भन्न सक्दैनौँ। तर कतिपय अवस्थामा हामीले जेनतेन पनि गरेका छौँ, कति बेलामा राम्रो पनि गरेका छौँ। तर गएको वर्षदेखि हामी नेपाल एकाडेमीसँग सहकार्यमा हामी यहाँ आइपुगेका छौँ। यो हलको बारेमा अघि भनिसक्नु भएको छ मेरो कुराहरूले। अब तामाङ ज्ञानतिर उन्मुख हुन्छु म। हाल विश्वमा रहेको कुल ज्ञानमा तामाङ ज्ञान योगदान के कति हुनसक्छ त्यसबारे चर्चा गर्नु आवश्यक हुन्छ। अहिले हामीले गरिरहेको ज्ञान के हो भने संसारमा टोटल नलेज कति छ, त्यो टोटल नलेजमा हाम्रो नलेज कति कति थप्ने त हामीले भन्ने हो। हामीलाई थाहा छ संसारमा 195 देश छ भने जस्तै गरी, संसारमा 7000 भाषा बोलिन्छ भने जस्तै गरी संसारमा कुल नलेज कति छ ज्ञान, त्यो ज्ञानमा हाम्रो कन्ट्रिब्युट के हुने हो, यसको चर्चा हामी गएको 10 वर्षदेखि गरिरहेको छौँ। यसतिर हामी उन्मुख छौँ, तर हामी त्यो लोको जग्गा राम्रोसँग गर्न पाएको छैनौँ। यसो गर्दाखेरि तामाङ ज्ञान मौलिक हुन आवश्यक छ। तामाङ ज्ञान भनेको तामाङ जातिसँग सम्बन्धित ज्ञान मात्र होइन, तामाङ जातिले आफ्नो दृष्टिकोणसहितको सहितको संज्ञान हो। तामाङ भाषा तामाङ ज्ञानको मुख्य आधार हो। तामाङ जातिको विश्व दृष्टिकोण, सोच, समझ, सिकाइ र अभिव्यक्ति यी सबैमा तामाङ भाषाको अहम भूमिका रहेको छ। तामाङ ज्ञान र विश्व दृष्टिकोण के उदाहरण राख्न चाहन्छु। तपाईँ तामाङ जातिको यो कुनै पनि जातिको मौलिक ज्ञान भन्यो भनेदेखि त्यो भाषाबाट मात्रै सम्भव छ। यदि त्यो ज्ञान त्यो भाषामा छैन भनेदेखि त्यो उसको भाषा होइन।
यदि पिज्जा भन्ने शब्द तामाङ भाषामा छैन भनेदेखि त्यो तामाङको होइन। यदि समोसा तामाङ भाषामा छैन भने त्यो समोसा तामाङको होइन। यसरी बुझ्नुपर्छ ज्ञान भनेको चाहिँ। ज्ञान हो तामाङको आफ्नो मौलिक ज्ञान। म तामाङ भाषामा रहेको विश्व दृष्टिकोण के रहेछ एउटा दुईवटा उदाहरण दिन चाहन्छु यहाँ। एक नम्बरमा पेमा खाजी, पेमा आयो, साङमो खाजी, साङमा आई। पेमला जा, पेमाको छोरा, पेमला जामी, पेमाकै छोरी। हाम्रो पेमा यहाँ हुनुहुन्छ, तर यहाँ त मैले नाम मात्रै हो। यो वाक्यमा खाजी दुईटैमा खाजी छ, त्यो नेपालीमा आयो र आई छ, पेमाको र पेमेकी छ, पेमाकी छ। पहिलो वाक्यमा तामाङ पुरुष महिला पुरुष दुवैको लागि खाजी क्रियापदको प्रयोग भएको छ। दोस्रो वाक्यमा ला प्रयोग भएको छ। यसबाट महिला पुरुष दुवैले खाजी भयो, महिला पुरुष दुवैले ला भन्यो, त्यसलाई जा, त्यसलाई जामे भन्यो। यसबाट तामाङ भाषा लैङ्गिकताविहीन भाषा हो भन्ने देखाउँछ, जेन्डरलेस ल्याङ्ग्वेज हो भन्ने देखाउँछ। यसको दार्शनिक पक्ष हो लैङ्गिक समानता। तामाङ भाषाको दार्शनिक पक्ष के हो भने यो भाषामा लैङ्गिक छैन, लैङ्गिकता छैन। यो त भाषाले भने ज्ञान हो नि हो। कसरी भाषालाई चाहिँ पहिचानको कुरा, मौलिक कुरा ज्ञान दिन्छ भन्ने खोजेको। मैले दोस्रो कुरा गर्दैछु, एउटा उदाहरण दिन्छु म। नाखाजी म आएँ, ए खाजी तिमी आयो, थे खाजी ऊ आयो, थेने गते खाजी उनीहरू आए, जा गते खाजी छोराहरू आए, जामे गते खाजी छोरीहरू आयो। अब याद गर्नुहोस्, फर्स्ट पर्सन पनि खाजी आएको छ, सेकेन्ड पर्सन पनि खाजी नै आएको छ, थर्ड पर्सन पनि खाजी नै छ, जागते भन्दा बहुवचन पनि खाजी छ, जामे भन्दा पनि खाजी नै छ।
त्यो होइन,
यसले के देखाउँछ भने, तर नेपालीको फरक फरक पर्छ। यसले के देखाउँछ भने
अहिले नै घरको
तामाङ वाक्यमा जो छ यसले काम कसले गर्यो उसले सरोकार राख्दैन। काम महिलाले गर्यो कि काम पुरुषले गर्यो कि काम एकजनाले गर्यो कि काम धेरैले गर्यो कि काम गर्ने मान्छे फर्स्ट पर्सन हो कि सेकेन्ड थर्ड फर्स्ट गर्दैन उसले।
ठुलो पनि हुन्छ।
त्यस कारणले ऊ काममा सेन्टर हुन्छ, काम केन्द्रित समुदाय हो यो। यसको दार्शनिक पक्ष त्यही हो। जबकि नेपालीमा के हो तपाईँले भन्छ, काम कसले गर्यो भनेर खोज्छ, केटीले गर्यो कि आई हो कि खाइ हो कि खाइन् हो कि होइन, खाएँ हो कि खायौँ हो कि को हो। यसरी भाषाले एउटा विश्व दृष्टिकोण के देखायो भने तामाङको दर्शन भनेको काम,
इङ्ग्लिस बोलिरहेको रहेछ।
काम कसले गर्यो उसले वास्ता गर्दैन भन्ने दोस्रो दर्शन उसले स्थापित गर्छ।
कति
म तेस्रो पनि तपाईँलाई देखाइदिन्छु, कामको बारेमा कति गहिरोसँग तामाङले हेर्छ भन्ने कुरालाई एउटा लगाउने क्रियापद हेर्नुहोस्। लगाउनुलाई लगाउनुको लागि तामाङ भाषामा लुगाफाटा गरगहना हो भने क्वान्बा हुन्छ, टोपी हो भने कुबा हुन्छ, लगाउने हो, चाबी हो भने कात्पा काइबा हुन्छ, अब टाँक र फेटा हो भने खोत्पा हुन्छ। अब सेतो मान्छेले खोत्पा गरेको छ, खोइबा गरेको छ, त्यहाँ त लगाउनु हो त्यो पनि। अनि टिका हो भने टिका तेल आदि चाहिँ खोर्बा हुन्छ, के पटक आदि चाहिँ खिबा हुन्छ। यस्ता यस्ता 6-7 वटा शब्द प्रयोग गर्छ उसले। के हो भने वस्तु कस्तो छ, कहाँ प्रयोग हुन्छ, त्यो नलेज तामाङले राखेको छ। तामाङ नेपाली त लगाउनु मात्रै हो। अनि यो एक प्रकारको क्रियाको जो ज्ञानको प्रतिनिधित्व गर्छ नि, त्यो प्रतिनिधित्व तामाङ जातिको पेसा के हो थाहा हुन्छ। तामाङ जातिको पेसा प्राचीन कालदेखि अहिलेसम्म के रहँदै आएको छ, भाषालाई रिफ्लेक्ट गर्छ। यसैले भाषालाई, संस्कृतिलाई ज्ञानको वाहक भनिन्छ। अर्को पनि तपाईँलाई सुनाइदिउँ म, काट्नु कुरा गरौँ, कट। यो कटको कुरा गर्ने हो भने तपाईँलाई हेर्नुहोस् होइन, खानबा घाँस काट्नुको लागि हुन्छ, क्राको लागि त्यो ब्रेबा हुन्छ, अनि अनुहार पोत्नेलाई खेतपा भन्ने हुन्छ, लघु चेल्बा भन्ने हुन्छ चाना पार्नुको लागि, त्यो काट्ने नै हो। सिन क्लेबा हुन्छ काट्नुको लागि, पाटा टोकल्लाबा भन्ने हुन्छ, स्यानरी लाभादेखि लिएर अनि छाइनाबा पनि, सोया काठहरू पनि यसरी 9-10 वटा क्रियाको कुरा गर्छ। यसरी तामाङको कुरा गर्ने हो भने तामाङहरूको अर्को पनि महत्त्वपूर्ण पाटो के छ भने यो पृथ्वीको उत्पत्तिको बारेमा कुरा गर्दै उसले उत्पत्ति भयो भन्दैन, थुङ्बा भन्दैन, छ्यावा भन्छ। ऊ जमेको कुरा हो, साछ्यावा नमछ्यावा कुरा गर्छ, साथुङ्जे मुथुङ्जे भन्ने कुरो होइन। अहिले तामाङहरू फेरि बरालिएको तामाङ पनि भेटिन्छ, तामाङहरू भेटिन्छ। छ्यावा भनेको छ उसले, सात छ्याली भनेको जमे हो, माटो जम्दै आएको, विकास भएको यो विकास।